नमस्ते सबैजनालाई। र आज चाहिँ भन्नुपर्दाखेरि आज चाहिँ हामी एक जग्गा जाँदैछौँ। आज यहाँनिर निक्लिँदैछ, अब हाम्रो लागि निक्लिसक्यो। अब यो गाडीमा आज चाहिँ हामी जानेछौँ र कहाँ कहाँ जानेछौँ तपाईँहरूलाई ल्याएर आउनेछु भिडियोमा। ल होइन, लुकिङ ग्लास यो म्यानुअल हो, त्यसले गर्दा हातले खोल्नुपर्छ। ल साथी, ल न्यू मोडल। गुड मर्निङ, नमस्ते। आज हामीलाई कहाँ लानुहुन्छ अब पालाले? अब सबैले प्यारो नाम पाला हो, तर पाला चाहिँ अब भन्ने अब हाम्रो खासमा चाहिँ अब सबैले अब पाला भनेर माया गरेको हो। लौ त साथीभाइ, अब जानेछु अगुसँगै। हामी तिनजना छौँ, बब्दा पनि छ, बब्दा। ल अब तिनजना हामी है जाने हो। अब कहाँ कहाँ लानुहुन्छ अनि धेरै दिन बादमा भेट भएको, धेरै दिन भन्दा पनि वर्ष पो भयो होला है।
बल्ल भेट भयो अमर अकबर एन्थनी है।
हामी अब सायद यसरी गएको, घुम्नु गएको, सन्दकपुरहरू जाँदैछ थियो जाँदाखेरि।
अब तिमीहरूसँग मलाई भेट्ने इच्छै छैन, म किन भेट्नु?
ल ए अब त्यस्तो कुरा गर्छ हो। अब हेर, आफ्नै साथीभाइले भेट्ने इच्छा छैन भन्छ। हुनसक्छ हामी यो 19तिर, 18-19तिर हामी उयो गएको थियौँ, के भन्छ मेघमातिर गएको थियौँ, त्यहाँबाट आजै भेट हुँदैछ है। है नि, होइन हामी त्यो क्या माथि मेघमातिर कता कता घुम्नु गएको थियौँ, त्यति बेलादेखि आजै त हो यो गाडीमा, धेरै दिन भयो नि।
अँ त्यही त,
ल त साथीभाइ, कहाँ कहाँ जानेछु, के के हुनेछ अहिले भिडियोमा ल्याएर आउनेछु। ओके, हेर्दै गर्नु होला है। यस्तै छ आजको वेदर यहाँको।
कति गाडी अट्छ यहाँ?
अहिले चाहिँ भने हामी जू आइपुग्यो। जूको पार्किङ यो,
ए निकै आँट्दो रहेछ है, निकै आँट्दो रहेछ। अझै यहीँबाट बनाइदियो भने
जूको नयाँ पार्किङ यो चाहिँ है। यता चाहिँ नो भेहिकल जोन भनेर लेखिरहेको छ। अहिले पनि अलिअलि टुरिस्टहरू चाहिँ छ। र अहिले यहाँको फुटपाथहरू चाहिँ सबै हटाइदियो,
राम्रो भयो यहाँको खुल्ला।
मजाले यस्तो बनाइदियो नि, पर्मानेन्ट सेटलमेन्ट गरिदियो। यो चाहिँ राम्रो गर्यो, देख्नु पनि सफा मजाको।
यिनीहरूले पो दामी भएछ त, यिनीहरूले पो दोकान दामी पाएछ त।
दार्जिलिङ जूको स्टलहरू चाहिँ यस्तो भयो अहिले, मजाको भइरहेछ है एकदमै।
3000 छ हौ।
कति किरे?
अँ महिनाको 3000।
अब चाहिँ भने हामी यहाँबाट सिधा जानेछौँ लेबोङ साइड।
ल
लौ त साथीभाइ, हामी पनि आइपुग्यो, अब डेस्टिनेसनमा आइपुग्यो।
कहाँतिर राख्नु?
र अब हामीले गाडी चाहिँ राख्नु पऱ्यो, यहाँनिर राख्नुपर्छ
यो अगाडि, यो अगाडि अगाडि गएर ब्याक गरेर यहाँ हेर्नुहोस् न। अँ उकालो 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 खप्पै त्यहाँ हाल्नुहोस् न।
यो गाडी। उकालो जाउँ, उकालो जाउँ, उकालो गएर ब्याक गरेर यहाँ राखौँ न। ल साथीभाइ, आजदेखि अब यो गाडीमा नि स्टिकर लाग्यो चारपट्टि, हो स्टिकर पनि लाग्यो। र अब जिपिएस फिट हुँदैछ यहाँनिर फिटनेसको लागि,
यहाँनिर 3 नम्बर छ नि यो, ए 3 नम्बर
जिपिएस फिट हुँदैछ।
यसो अरे नि त। यो वाट्सएप छ नि, यो वाट्सएप मेसेज छैन, ए यो हुन्छ नि, खोलिन्छ नि यो।
ए
3 नम्बर
अब के गर्नु, लाउँदिनँ भनेर भएन, यहाँ करै लाग्यो। ए स्टिकर ए देख्न सक्नुहुन्छ, हेर्दैछ उनीहरूले।
सोध्नु न। भन्नै पर्ने।
ए
यो बनेन भने चाहिँ उसो होला। ए
अब यो अहिले यस्तो जमाना आयो कि लाउँदिनँ म गर्दिनँ भनेर त कुरै छैन, अब लाउनु करै त लाग्यो हो। ल हेरौँ त, अब के केमा पनि अब हामीलाई अब झुन्डाएको हेरौँ न, अब घरि स्टिकर लगाऊ, घरि चारपट्टि स्टिकर लगाऊ, घरि जिपिएस लगाऊ, घरि सिट बेल्ट लगाऊ, के के चाहिँ सहनुपर्ने है।
राम्रै कुरा त हो, लाउने चिज लगाए।
ल अहिले चाहिँ हामी यहाँनिर एमबिआईलाई पर्खेर बसिरहेको छौँ, आएकै छैन। एमबिआईज्यू आउनुभयो भने चाहिँ है फटाफट गरेर भइहाल्थ्यो। गाडी सबै रेडी भइसक्यो अलमोस्ट, सबैजना पर्खिरहेको छ। बाइकहरू नि ट्रायलमा आइरहेको छ, बसिरहेको छ सबैजना।
निकाल्नुहोस्, राखिराख्नुहोस्।
बब्सको चाहिँ के छ, के छ बनाउनु?
मेरो त्यो डिभाइसको लाइनहरू राम्रो छैन कि, त्यो चेक गराउनु गएको।
ए गर्दैछ जिपिएस हाम्रो अर्को गाडीमा। अहिलेसम्म कतिवटा जस्तो फिट गरिसक्यो भाइ?
हजुर,
टोटल कतिवटा जस्तो गाडीको फिट गरिसक्यो?
पाँचवटा भयो, पाँचवटा
हजुर
के खानु पऱ्यो?
भयो,
होइन हौ,
पाँचवटा भयो त।
अहिलेसम्म हौ।
अहिलेसम्म हौ टोटल, आजको होइन।
आजको नभने 1200 1500 भयो।
आम्बो 1500वटा जस्तो है।
आयो।
ल अब जिपिएस पनि फिट भयो गाडीमा, सक्नु आँट्यो, फिट भइसक्नु आँट्यो।
के भयो नभेटेको?
स्टार्ट गर्नुहोस् त। भयो भयो, छोडिदिनु, ह्यान्डब्रेक तान्ने छोडिदिनु।
भयो भयो,
तपाईँले अप्ठ्यारो भयो भने सिट सार्नु
अब सक्यो मेरो एमबिए आउँछ तपाईँहरूको।
सक्यो भने।
साथीभाइ जिपिएसको बत्ती पनि बल्यो, अब यहाँनिर फिट गर्नु छ।
अब यो मात्रै छ नि, एउटा चाहिँ मर्सटी छ, दुईवटा दिन्छ, एउटा उसले खाइदियो।
हो यहाँ पनि भइहाल्यो मेसिन यो। अब ए बत्ती बलिहाल्यो,
तारहरू पनि साङसिङ बनाइदिइहाल्यो हामीले।
तार पनि भाइले चडाक चिडिक पारिदिइहाल्यो। अब त्यो स्क्रुहरूमा राम्रोसँग लगाइदियो ल भाइ।
अब स्क्रुहरू मजाले लगाइदिएर चाहिँ बडा गाडी पठाइदिन्छु।
बडा गाडीलाई अब यहाँ हो चडाक चिडिक गरेर फोटोसोटो खिचेर। ए अब यहाँनिर पुरा बसिरहेको छ नि अब बिचरा बाइकको स्कुटीको ट्रायल गर्नेहरू। तर अहिले एमबिआई चाहिँ आएको छैन, त्यसले गर्दा सबैजना पर्खिरहेको छौँ।
के अरे के आयो भने अब त यहाँ त हेरेको हेरेकै पनि
खै यता अलि यता आउनु, गाडी आउँदैछ हौ बाटोमा। दुईजना बाबुले हेर्दैछ फेरि आमा।
पनि छ।
अब चाहिँ भने हाम्रो कामहरू सब मोटामोटी भइसक्यो।
अब आउनु मात्रै बाँकी छ।
फिटिङ यहाँ
यहाँ साथीको
यता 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 देऊ न, यता।
फिटिङ पनि भइसक्यो। यी सबै लाइटहरू मजाले भाइले मजाले फिट गरिदियो र अब रेडी टु फिटनेस हो। अब यो भन्नुपर्दा अब फिटनेसको लागि रेडी भयो। अब यो गाडी चाहिँ सब ओके छ। यहाँ पनि मजाले बलिरहेको छ, भइहाल्यो।
गाडी लाइनमा चाहिँ बुढोसको
ल त साथीभाइ, अब फिटनेस हुने नै भयो यो गाडीको चाहिँ। आज सबैजनाले हेर्दैछ। अब एउटा यस्तो नि, अब नयाँ चिज लगाएपछि चाहिँ कसरी लगाउँछ, कुन चाहिँ चिज लगायो भनेर क्या हेर्ने चाहिँ। यता फेरि सबैजना यहाँनिर कलेजको स्टुडेन्टहरूदेखि लिएर सबैजना यी ठुल्ठुलोहरू पनि आएको छ। यो उहाँहरू चाहिँ बाइकको लाइसेन्सको लागि टेस्ट ड्राइभ। हाम्रो चाहिँ गाडीको लागि अब रेडी भइहाल्यो। अब एमबिआई आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, बस ओके। त्यसको बादमा ओ यहाँ बिहानदेखि आउनु भएको अरे उहाँहरू झन् हो। ऊ तल गाडी, बाफ्रे कति 1 किलोमिटर पुग्यो गाडीको जाम। होस् अब भयो हाम्रो यो सबै भयो, लोकेसन पनि सबै भयो, यो तल सबै अब हाम्रो फिटनेस पनि भयो, एमबिआईहरू सबैजना आयो। ओके, हामी चाहिँ अब जानेछौँ। ल भयो भने काम हाम्रो। यहाँ यो पनि देखाउनु थालेँ, लोकेसन पनि देखाउनु थालेँ।
कहाँबाट तिमीलाई अरू बेला तिमीलाई भेट्यो भने त बाइक मेरो खै उयो कसो नि भाइको नम्बर
ल भयो है एकैछिन हो बाउदा।
भएको यस्तो भन्नु त
हाम्रो गाडी फर्स्टमा भएर दामी भइदियो।
मजा आयो है। हो काम फटाफट त्यही गर्ने क्या, काम फटाफट फटाफट।
390 9 है
ल ओके,
फिटनेस भयो भने उसो भन्नु अरे
ल म भनिदिइहाल्छु।
भन्दै
अब सिधा जाउँ। अब हामी कहाँ जाने पहिला?
अब
काम भइहाल्यो हो, छिटो भन्नु न अलिक सर्टकटमा।
काम भइहाल्यो।
आयो।
अब हामी पहिला सिधा उसमा जाउँ है।
यस्तो कुराहरू त बक्सहरू सदा त प्रोग्राममा उसले सेटिङ गर्छ क्या।
गलत काम त ठिकै बसाइसिन अकेला
म बाटोमा देखेको
ल ल अहिले एकछिन एकैछिन ल, म यहाँ सानो काम पऱ्यो कि म एकैछिन राख्दैछु है फोन, एकैछिन है, तपाईँहरू बादमा हेर्नुहोस् है।
म त फ्राइडे स्याटरडे सन्डे खालि।
लौ त साथीभाइ, अब चाहिँ भने हामी काम सकेर पनि आइसक्यो यहाँनिर। ए यस गरिदिनु त, हामी आइसक्यो,
यस
हामी आइसक्यो। अहिले कहाँ आइसक्यो भन्दाखेरि तपाईँहरूलाई भन्नुपर्दाखेरि
हामी चाहिँ मेन बजार आइपुग्यो होइन बक्स?
मेन बजार आइपुग्यो, सुपर मार्केट। ल
ओ बक्स त हजुर।
अब दसैँको रमझम सुरु हुनु आँटेछ, बजार पनि अलिअलि बिग्रियो। अब चाहिँ हाम्रो कामसाम भइसक्यो, सबै कामहरू भइसक्यो। अब चाहिँ जाँदैछ तिनजना। फेरि हो। ल त साथीभाइ, हाम्रो काम सबै भयो, सक्सेस भयो आजको काम। हामीले जो काम लिएर आएको थियो त्यो काम चाहिँ हाम्रो सक्सेस भयो। त्यसले गर्दाखेरि सबैजना ओके, एकदम काम सक्सेस है। यस्तो गरिदिउँ त, निमा गर त, अलि अगाडि आउँदा निमा, किन कालो? एकदम काला गरिदिनु।
जियो थिङ
देख्नुभयो होला, हाम्रो काम सबै सक्सेस भयो, त्यसले गर्दा सबैजना ह्याप्पी छ। ओके, अब चाहिँ भने हामी अब घर जाँदैछौँ र हाम्रो एउटा काम भएन साथी, तपाईँहरूलाई भन्नुपर्छ, जानकारी दिनुपर्दा मेरो भाइको चाहिँ फोन बिग्रेको छ।
निमाको फोन चाहिँ भन्नु, निमाको फोन चाहिँ बनिएन, निमाको फोन।
त्यो मेरो भाइको फोन बिग्रेको चाहिँ के भयो भन्दाखेरि तपाईँको अलिक टाइम लाग्छ अरे कि, त्यसले गर्दा अब फोन त चाहियो, त्यसले गर्दा एक दुई दिन पर्खिनुहोस् भनेर भन्नु थाल्यो। उनीहरू एकदम भिडभाड रहेछ, बिजी रहेछ, त्यसले गर्दाखेरि एक दुई दिन बादमा आएर फेरि भाइको फोन पनि अब सकेछ भने अपडेट ल्याउँला। ओके, यस्तै छ हाम्रो अहिले। अब तपाईँहरूले हेरिदिनु होला है, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। Okay, bye bye, see you next vlog है। अब चाहिँ भने हामी अब उसमा आइसक्यो। अब ट्राफिकले के भन्छ यहाँनिर तपाईँहरूलाई